एउटा यस्तो कम्पनी जहाँ पार्टनर खोजेर रोमान्स गरियो भने उल्टै पैसा पाइन्छ र एउटा युवतीको यस्तो नियम जसले बिहे गरे बापत हप्ताको $100 तलब लिने गर्छिन्।
दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।
अहिलेसम्म पनि हाम्रो च्यानलसँग तपाईँ जोडिनु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला, यसकारण कि हामीले बनाएको भिडियो तपाईँले सबैभन्दा पहिले हेर्न पाउनुहोस्। भिडियो सुरु गर्नु पूर्व हाम्रा दर्शकहरूका लागि सानो गेम प्रस्तुत गर्न चाहन्छु। मैले तपाईँलाई एउटा सामान्य ज्ञान अन्तर्गतको प्रश्न राख्नेछु र यसको सही जवाफ तपाईँले कमेन्ट बक्समा दिनुभयो भने यसमध्येबाट सही उत्तर पठाउने 3 जनाको नाम अर्को भिडियोमा हामी वाचन गर्नेछौँ। आजको लागि प्रश्न रहेको छ, नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? यसको सही जवाफ आफ्नो नाम र ठेगानासहित तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। अब लागौँ भिडियोतर्फ। एक चिनिया कम्पनीले आफ्ना कर्मचारीका लागि एउटा यस्तो गजबको अफर ल्याएको छ जसका बारेमा सुनेर जो कोहीलाई पनि थकथकी लाग्न सक्छ। वास्तवमा उक्त प्रविधि कम्पनीले आफ्नो डेटिङ एपमा रोमान्स गर्नका लागि आफ्नै कर्मचारीलाई नगद प्रोत्साहन दिइरहेको छ। सो कम्पनीले आफ्ना कर्मचारीलाई कामका दौरान रोमान्स गर्नका लागि पनि प्रोत्साहित गरेको छ। दक्षिण चीनको सेन्जेनमा रहेको इन्स्टा 360 नामक उक्त कम्पनीले आफ्ना कर्मचारीहरूलाई एक अर्काको नजिक ल्याउन तथा खुसी वृद्धि गर्ने प्रयासमा एउटा डेटिङ कार्यक्रम सुरु गरेको हो। उक्त कार्यक्रम अन्तर्गत कर्मचारीहरूले कम्पनीको अनलाइन डेटिङ प्लेटफर्मको माध्यमबाट कुनै बाहिरी व्यक्तिलाई पार्टनर बनाएर ल्याउन सकेमा नगद पुरस्कार दिइन्छ। साउथ चाइना मर्निङ पोस्टको एक रिपोर्ट अनुसार कुनै पनि कर्मचारीले डेटिङ एपमा गरेको कुनै पोस्टका कारण कम्पनीभन्दा बाहिरको कुनै पनि एकल व्यक्ति उक्त डेटिङ एपमा कोहीसँग परिचित भएमा पनि हरेक पोस्टका लागि सम्बन्धित कर्मचारीलाई 66 युआन पुरस्कार दिइनेछ। कम्पनीले यो अफर 3 महिना अगाडि सुरु गरेको थियो। यदि कुनै पनि कर्मचारीले यस एपमा कम्पनी बाहिरको कोही व्यक्तिसँग जोडी मिलाएर 3 महिनासम्म सम्बन्ध कायम राख्न सकेमा त्यो कर्मचारी र उसको पार्टनर दुवैलाई 1000 युआन पुरस्कार प्राप्त हुनेछ। समाचार अनुसार यो अफर सुरु भएदेखि नोभेम्बर 11 सम्ममा कम्पनीको उक्त फोरममा करिब 500 पोस्ट प्रकाशित भइसकेका थिए। साथै यसरी पोस्ट गर्नेहरूका लागि कम्पनीले अहिलेसम्म 10,000 युआन पुरस्कार प्रदान गरिसकेको छ। कम्पनीको यो अफरलाई कर्मचारीहरूले निकै रुचाएर प्रशंसा पनि गरिरहेका छन्। एकजना कर्मचारीले भनेका छन्, कम्पनी मेरो लागि आमा भन्दा पनि धेरै उत्सुक छ। कम्पनीले त्यो अनौठो कार्यक्रमका विषयमा चिनिया सोसल मिडिया प्लेटफर्म डुइनमा विभिन्न मिश्रित प्रतिक्रियाहरू आएका छन्। मानिसहरूले सरकारी तहबाट पनि यस्तै अफरहरू ल्याउनु पर्ने मत प्रकट गरेका छन् र सो कम्पनीमा आफूले पनि जागिर खान चाहेको बताइरहेका छन्। तर कतिपयले भने प्रेमलाई पैसासँग तुलना गर्न नमिल्ने बताएका छन्। इन्स्टा 360 नामक उक्त कम्पनीको अफर यस्तो समयमा आएको छ जतिबेला चीनमा विवाह तथा जन्मदर दुवैमा उल्लेख्य गिरावट आएको छ। हालै सार्वजनिक भएको सरकारी आँकडा अनुसार सन् 2024 को पहिलो त्रैमासिकमा चीनमा केवल 47,40,000 जोडीहरूले मात्रै विवाह दर्ता गरेका छन्। यो गत वर्षको यही अवधिको तुलनामा 16.6% कम हो। यसैगरी गृहिणी बने बापत हप्ताको $100 तलब, यस्तो छ अमेरिकी युवतीको कथा। अमेरिकामा एकजना महिलाले आफ्नै पतिसँग हप्तामा $100 तलब लिने गरेकी छन्। आफ्नै पत्नीलाई हप्तामा $100 शुल्क तिर्नका लागि ती महिलाका पतिलाई कुनै आपत्ति छैन। वास्तवमा ती महिलाले गृहिणी अर्थात् हाउसवाइफ बने बापत लोग्नेसँग शुल्कको रूपमा तलब लिने गरेकी छन्। घरमा खाना पकाउने तथा घरको सरसफाई गर्ने लगायतका घरायसी काम गरे बापत पतिले आफूलाई हप्तामा $100 दिने गरेको ती महिला बताउँछिन्। यस अर्थमा त्यो रकम गृहिणी बने बापतको उनको तलब हो। 28 वर्षकी एलिसा नामकी ती युवतीले आफूलाई पतिको घरको रेखदेख गर्ने जागिर दिएको बताएकी छन्। साथै उनले त्यो आफ्नो अहिलेसम्मकै सबैभन्दा राम्रो नोकरी भएको र त्यसबाट धेरै खालका फाइदा पाइरहेको पनि दावी गरेकी छन्। आफूले अन्य महिलाहरूलाई पनि आफ्नो वित्तीय सफलताका बारेमा बताउने र यस्तै जीवनशैली अपनाउनका लागि प्रेरित गर्ने गरेको उनको भनाइ छ।
एलिसाको युट्युब च्यानलमा 1,82,000 भन्दा धेरै सब्सक्राइबरहरू रहेका छन्। युट्युब च्यानलमा भिडियोहरू राखेर उनले पारम्परिक गृहिणी बन्नुका फाइदाबारे बताउने गर्छिन्। एलिसाका अनुसार सैनिक सेवामा काम गर्ने बेलामा एलिसा र उनका पति टमको भेट भएको थियो। त्यति बेला दुवैजनाले कामसँगै पढाइ पनि गरिरहेका थिए। त्यही बेला उनीहरूबीच प्रेम बस्यो। भविष्यमा आफूले आफ्नो करियर तथा महत्वाकांक्षालाई पछि राखेर एक घरेलु जीवनशैली अपनाउला भन्ने कुरा त्यसबेला आफूले कल्पना समेत नगरेको उनी बताउँछिन्। इङ्गेजमेन्टपछि एलिसालाई थाहा भयो कि उनका हुनेवाला पति टम उनको घर तथा आफैप्रति पनि केही बढी ध्यान दिन चाहन्छन्। पतिको त्यो इच्छा पूरा गर्नका लागि उनी जागिर छाडेर एकजना घरेलु महिला बनेर एकजना सामान्य पत्नीको रूपमा घर सम्हालेर बस्नुपर्ने थियो। त्यसो गर्दा दुईको सम्बन्ध सामान्य बन्ने, दुवैजना खुसी हुन सम्भव थियो। सोही विचारका साथ गृहिणी बन्ने निर्णय गरेकी एलिसा र टमबीच विवाह भएको 2 वर्ष भयो र उनी आमा बन्ने तयारीमा छिन्। एलिसाका अनुसार सुरुमा उनलाई आफू एकजना भौतिक विज्ञानको ट्रायथलिट बन्न चाहन्थिन्, त्यो उनको मानसिकता थियो। तर पछि उनले सन् 1950को दशकको पारम्परिक जीवनशैली अवलम्बन गर्ने निर्णय गरिन्। डेली मेलका अनुसार एलिसाले गृहिणी बन्ने निर्णय गर्दा उनका पति टम निकै खुसी भएका थिए, तर त्यसका लागि एलिसाले जागिर छाड्नुपर्ने थियो। त्यसैले त्यसबापत एलिसाले पतिसँग प्रति हप्ता $100 को तलब माग गरिन्। उक्त रकम उनले आत्मसम्मानका लागि मागेकी थिइन्, ताकि त्यही रकमले कहिलेकाहीँ सपिङ गर्न सकियोस्। एलिसाको त्यो प्रस्ताव टमले सहर्ष स्वीकार गरे। टमका अनुसार एलिसा आर्थिक रूपमा निकै अनुशासित छिन् र फजुल खर्च गर्दिनन्। पत्नीको त्यो निर्णयबाट आफू निकै खुसी रहेको र तनावमुक्त जीवन बाँच्ने मौका पाएको उनी बताउँछन्। एलिसाले पनि सेनामा जागिर गर्दाको तुलनामा आफूले गृहिणी भएर धेरै आम्दानी गरिरहेको भन्दै गृहिणी बन्नु आफ्नो अहिलेसम्मकै सबैभन्दा राम्रो जागिर रहेको बताएकी छन्। औपचारिक 9 देखि 5 को जागिरभन्दा आफ्नो गृहिणीको जागिर राम्रो भएको भन्दै उनले आफूले एक वास्तविक हाकिमसँग वास्तविक जागिर गरिरहेको बताउने गर्छिन्। आफूलाई कुनै दिन जागिरबाट निकालिने डर नरहेको उनको भनाइ छ। तथापि एलिसाको उक्त जीवनशैलीको नारीवादीहरूले भने आलोचना गरेका छन्। एलिसालाई उनीहरूले अल्छीको आरोप लगाएका छन् र सम्मानित कामको आडमा एकजना सामान्य गोल्ड डिगर बनेको आरोप लगाएका छन्। एलिसाका अनुसार सामाजिक सञ्जालमा उनको आलोचना गर्ने मध्ये अधिकांश महिला 30 वर्ष माथिका अविवाहित महिला हुन्। दर्शकवृन्द, तपाईँलाई आजका विषयवस्तुहरू कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। संसारका यस्तै अचम्मका घटना तथा जानकारीहरू लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। आजको भिडियोबाट भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।